दर्शकवृन्द, समय खराब छ। मानिसहरू आज अर्काको समृद्धि, अर्काको प्रसिद्धि, अर्काको योग्यता, अर्काको क्षमता र अर्काको सामर्थ्यलाई अपहरण गर्ने, लुट्ने, चुस्ने, शोषण गर्ने प्रवृत्तिका हुन्छन्। त्यसैले व्यक्ति, साथी, सहपाठी या सहयात्री जहिले पनि पहिचान गर्नुपर्दछ। नीति श्लोकमा भनिएको छ, वास्तवमा दुष्ट प्रकृतिका साथीहरू जो साथी बन्न आउँछन् त्यो मान्छे दुष्ट हो या होइन पहिचान गर्नका लागि चाहिँ एउटा नीतिमा श्लोक बताइएको छ, हामी त्यो चर्चा गरौँ। अर्थात् प्राक्पादयो पतति खादति पृष्ठ मांसम कर्णै खलु किमपि रौति शनै विचित्रम छिद्रम निरूप्य सहसा प्रविशन्ति सर्वे सर्वं खलस्य चरितं मशकाः करोति। अर्थात् त्यो दुष्ट मान्छे जो तपाईबाट फाइदा मात्र लिन चाहन्छ, तपाईलाई शोषण मात्र गर्न चाहन्छ र तपाईलाई कमजोर बनाएर तपाईँको योग्यताको, तपाईँको क्षमताको फाइदा लिन चाहन्छ, त्यस्तो किसिमको दुष्ट प्रवृत्तिको मान्छे र मच्छर एकै किसिमको हुन्छ। मच्छरले के गर्छ? पहिला आउँछ र प्राक्पादयो पतति खुट्टातिर जान्छ र चाहिँ त्यहाँ ढोक्दछ। त्यस्तै दुष्ट मान्छे पनि पहिला खुट्टामा गएर ढोक्दछ, बार बार खुट्टामा हजुर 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 भनेर जी हजुरी गर्छ, चाप्लुसी गर्दछ। जब व्यक्तिले चाप्लुसी गर्न थाल्यो त्यतिखेर सोच्नुहोला यो मान्छे खराब प्रवृत्तिको छ। त्यस पछाडि प्राक्पादयो पतति खादति पृष्ठ मांसम, त्यस पछाडि ढाडतर्फ जान्छ, पछाडि जान्छ, नदेखिने गरी चाहिँ कप्लक्क त्यसले मासु निकालेर खान्छ, थाहै नपाइकन मासु निकालेर खान्छ। त्यस पछाडि थाहा पायो कि भनेर फेरि कर्णै खलु किमपि रौति शनै विचित्रम, कानमा गएर गुनगुन गुन गरेर रुन्छ, तपाईँ यस्तो तपाईँ उस्तो भनेर फेरि चाहिँ नै गुनगुनाउने गर्छ, गुनासो गर्ने गर्छ, विभिन्न प्रकारका कुराहरू गर्ने गर्दछ, आफन्तका नराम्रा कुरा गर्ने गर्दछ, आफ्ना मान्छेहरूका नराम्रा कुरा गर्ने गर्दछ, सबैले आफूलाई धोका दिएका कुराहरू गर्ने गर्दछ र चाहिँ सुनाउने गर्दछ। त्यस पछाडि छिद्रम निरूप्य सहसा, त्यति नै खेर कानमै गएर चाहिँ गर्दै गर्दा काहीँ सानो छिद्र, सानो चाहिँ नि तपाईँको चाहिँ कमजोरी पक्ष देख्यो भने त्यहीँभित्र पस्दछ र सबै खुन चुसेर लिएर जान्छ। मच्छर र दुर्जनहरू एकै किसिमका हुन्छन्। त्यस कारणले गर्दाखेरि दुर्जनसँग बच्नु पर्दछ। यस किसिमका तपाईँले कहिले पनि नचिनेको, कहिले पनि नजानेको, लामो संवाद नभएको व्यक्ति आएर बार बार तपाईँसँग झुक्दछ, तपाईँलाई ढोगिरहन्छ, तपाईँसँग चाप्लुसी गरिरहन्छ भने तपाईँले जीवनमा सोच्नुहोस् कि यो मान्छे दुष्ट हो, यो खल हो, यो अपराधी हो, यो बदमास हो भन्ने कुरा बुझ्नु पर्दछ। धन्यवाद। आजलाई दिव्यदृष्टि मोटिभेसनको यो चाहिँ सेगमेन्ट यति नै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।